हेलो हेलो साथीहरू, सेवा सेवारो, स्वागत छ मेरो युट्युब च्यानलमा।
हिजो चाहिँ मलाई किन लगाइदिन, जहिले उसलाई नभन्दा मात्रै लगाइदिनु।
अनि फेरि पनि आइसके साथीहरू नयाँ दिन नयाँ भिडियोको साथमा। अनि हामी चाहिँ कहाँ जाँदैछौँ भन्दाखेरि मुनाको बारीतिर लाग्यौँ साथीहरू, कोदो गोड्नलाई।
मुनाको बारी त सबै पहिला सक्नुपर्छ अनि मात्रै हाम्रो हुन्छ भन्न।
यो मुनाको अगाडि सकेपछि मात्रै हाम्रो चाहिँ पालो आउँछ। यो मुना यस्तै खालको छ क्या, अलिक स्वार्थी खालको।
जे पायो नभन नि।
उसको चाहिँ पहिला सक्नै पर्छ अनि मात्रै हाम्रो गोड्नु पर्ने। यो धेरै धेरै स्वार्थी खालको छ, यो गफ मात्रै हान्दैछ होइन।
तर म चाहिँ होइन है, लिम्बूको अस्ति सकेको हो।
यस्तै छ साथीहरू। अनि हाम्रोतिर चाहिँ काम धमाधम, अब कोदो गोड्ने पनि आयो। हामी चाहिँ यस्तो कामदारी छौँ हौ, के भन्नु र साथीहरू।
मिनाले मिनाको मम्मीले दिएको चुप ल्याएको कस्तो हुन्छ होला।
त्यो ल्याउनु भयो, भिनेगर थियो त हाम्रोमा,
त्यो पो ल्याएको होला, भरे नमिठो भयो भने
अन्त अर्कै गनाउँछ कि भन्छु, टेस्ट अर्कै आउँछ कि जस्तो लाग्छ है मलाई चाहिँ, के हुन्छ कि। अनि अरू चाहिँ गइसक्नुभयो साथीहरू, हामी तिनजना जाँदैछौँ। कमलीहरू चाहिँ गइसक्नु भयो है। अनि आजको हाम्रो भिडियो पनि अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु साथीहरू। अनि आजको मौसम हेर्नुहोस् है त, यस्तो छ धुम्म, त्यति धेरै घाम पनि लागेको छैन, पानी पनि परेको छैन, धुम्म धुम्म छ, शीतल शीतल छ साथीहरू। यस्तै छ काम कुरो, गाउँघरको काम है, कहिले सकिँदैन। दुईटी आउँदैछन् यतातिर।
दुईटी भनेको बहिनी र दिदी भन्न।
मेरो दुईजनै बहिनीहरू अनि दुईटी त अनि अनि
ए बहिनी हो होइन, यता दिदी पनि तपाईँको बहिनी कि दिदी?
बहिनी त अनि
ए
बहिनीहरूलाई त दुईटी भन्दा नि हुन्छ नि त है साथीहरू,
मेरा बहिनीहरू चाहिँ भन्न।
दुईटी बहिनीहरू। आयाउ घाँटी दुख्नु सुरु भइरहेछ, ज्वरो आए पनि डिउ खानु छोड्दैन, घाँटी दुखे पनि डिउ खानु छोडिँदैन, मरिन्छ होला खाएरै। सन्जुलाई त नभनेको हो, कहाँ गई
सन्जु बोलिबारी
सन्जु? त कटल्नी होस् भन्ने कुरा थाहा छ त मलाई। लु है साथीहरू, हामी चाहिँ आइपुग्यो मुनाको बारीमा। कति राम्रो आउँछ हौ, हेर्नु न त।
मलाई देखा न, मलाई देखा न त मलाई।
फोटो।
आँखामा पर्छ हेर्दै विचार गर्दै खानु। म जस्तो पो खानु मैले त्यो कहाँ नि यता दाँत दुख्छ नि, अब यहाँ ठोकिँदा दुख्छ भनिरहेछ।
लु हामी चाहिँ खाजा खानु लाग्यो साथीहरू।
यहाँ चेम्बी पनि देख्छ।
चेम्बी पनि देखा भन्छ यो कटुवाल्नीले। आयो खुवा खुवा गर्दै खाएको, पानी पानी सोरी, पानी पानी खाएको क्या।
मैले त थाहा कस्तो मन लाग्यो।
मुनाले पनि साह्रै मिठो लाग्दै थियो भन्दै थियो।
म त अनि अब यसो खान्छौ पानी छिरेर अनि स्वातै गयो।
अन्त मिठो चाहिँ लास्टै कस्तो फेरि हिजो परेन त, त्यही मात्रै चाहिँ कसरी पानी परेको होइन?
दुध पनि पो उठ्नु। झन् अस्तिचोटि खाँदा झन् मिठो भएको थियो।
कहिले हौ तिमीहरू बोकाबोक गरेको बेला?
अघि तल
ए
आलुसँग जस्तो
कोदो त कलिलै पो छ कि क्या है?
टिकटिक पारेको रहेन रहेछ किन।
अनि अब सबैले पारेर पो खाने हो त।
ए बनाएको रहेन, अनि किन चाहिँ बोलाएको अनि?
अब यहाँ सघाउँदै खानु न के चाहिँ हौ अलि अब यो लाउनु त बाबु चाहिँ।
छ्या,
हे भगवान्,
एक मुठी भए पनि उखाल्थ्यौँ।
एक मुठीको लोभ नगर न हौ, म घरको लागि त लोभ
चटपटे चटपटेवाली।
नामको राजा हुन्छ।
लु हामी चाहिँ खाजा खाएर मेलोतिर आइयो साथीहरू।
हैन। कमली चाहिँ कटुवाल्ने चाहिँ यहाँ
मेरो हतियार समाएँ मैले चाहिँ। अब चाहिँ सुक्से उखाल्छु म।
भुँडी फुट्ने गरी खाएर आयो।
आजभोलि राम्रो भिडियो आउँदो रहेछ नि।
यो तिम्रो हो?
यस।
ओइ यो त अनि काटेको थिएन त हतियारले यहाँ।
अनि दाहिने चाहिँ काटिन्छ।
ए हो, ए यताको
हात मेरो काटेको हेर त कटुवाल्ने।
मेरो त सबै छेन्द्र
कति धेरै। यस्तो हो त सेच्छी माया गर्नेहरू छन्। खै मेरो पन्जा छुनु त कसले छुँदैन भन्छ, तर अघि छोयो क्या।
चलाउँदैन नि त, कसले चलाइदिन्छ?
कम्तीको नि छैन।
राम्रो हात छ, राम्रो बनाएर राख।
राम्रो त बनाएर राख्छु त नि। आमा
पन्जाले नि कतिले पनि थाम्थेन, म त म नि थाम्दैन।
मलाई त 2 वर्ष थाम्छ त।
थाम्दैन हौ। अरे यमुनाले किन्नु त किनेको छैन पन्जा।
कहाँ किनिन अनि अस्ति पोहोर कतिवटा ल्यायो एउटै बिना अहिले तिमीले दिएको नि अस्ति कचाकुचुक पारेको थियो।
कहिले?
थाम्नु थाम्दैन। ओ न कम्ता छ हाम्रोमा ग्लोब।
के ग्लोब अरे?
पन्जाको ग्लोब।
लु हामी चाहिँ यहाँ यसरी के भन्छ कोदो गोड्दैछौँ।
कोदोको जुस गर्दैछु म।
छ्याङ पछि यिनीहरूले चाहिँ तोङ्बा खान्छ कि
झोल मात्रै खान्छ यिनीहरूले चाहिँ कोदोको।
अहिले चाहिँ यो गोडमेल पारेर यसो कोदोको जुस गोडमेल पार्छौँ, पछि फल्छ, टिप्छौँ, कुट्छौँ, पकाउँछौँ, खान्छौँ।
त्यही मात्रै खान्छन् होइन?
यो एक नम्बरको यो कोदोको झोल खाने चाहिँ यहाँ छ क्या।
अनि हेर्नु सक्नुहुन्छ मेरो पन्जाको हालत चाहिँ यस्तो भइसकेको छ।
म यति धेरै काम गर्छु भन्न।
म यति धेरै काम गर्छु, यहाँ देख्न सक्नुहुन्छ, तर पनि म काम गर्छु।
धुलै पर्ने
खै म त खासै पत्याउँदैन
हो र, आँखा भए पनि निक्लिन्छ त्यो जाठा 9-10 बजी उठेर आएर के काम गर्छ?
बिहानभरि सुत्छ 9-10 बजेसम्म।
त्यही त होइन इन्दु, उतो मुना काम लाग्छ।
कमला मात्रै काम लाग्छ।
कमला थिएन भने त यो गाउँघर चाहिँ सुनसान घाट पो बनिजान्छ हौ जान्न।
म छु होइन।
फेरि हिजो पनि कहाँ गयौँ भन, निगार खानु गयौँ।
ए गयौ?
बोलाउनु भयो गयौँ।
अस्तिको दिन गएनौ?
अनि खायौँ, एक मग सट सट हान्यौँ।
अनि सोल्टीसँग धान नाचेर आयौ?
निगार खानु मनिषा सीताङ्गेलाई कफ ठोक्यो, मेरो त सोल्टी भन्नु मिल्दैन नि त।
मनिषा ए हो र?
अनि थोक्लेन हो।
ए के थोक्लेन?
बोजू थोक्लेन हो, अनि मेरो पनि बोजू थोक्लेन हो नि त।
ए
सोल्टी भन्नु मिल्दैन।
त्यसले चाहिँ
कफ ठोक्यो नि हो त्यो केटीले त।
दर
अलि निगार खाएर हाँस उठेर कहाँ नि हाँस सुन्दै बस्नुले।
अलैँची टिपिसक्यो मनिषाहरूले?
आज सक्ने भन्दै हुनुहुन्थ्यो।
ए हो,
आज नि गयो होला मनिषा, उसको भाइ, चारजना
गयो। अनि म चाहिँ अलिक सन्चो छैन नि त साथीहरू, हिजो डिउ अनि के भन्छ चटपटेमा अमिलो खाइयो नि त, त्यही भएर मेरो घाँटी चाहिँ एकदम समातिरहेको छ, एकदमै दुखिरहेछ। अनि म चाहिँ मेरो छोरोलाई स्कुल पठाएदेखि सुतेको सुतेको सुतेकै भएछु, पुरै टाउको पनि दुखिरहेछ। अनि अहिले उठेर खानासाना खाएर अहिले मात्रै म चाहिँ आउँदैछु। फेरि हस्पिटल जाऊ भन्दै हुनुहुन्थ्यो फुपूले, खासै टाढो त छैन नि त हस्पिटल, तर पनि म चाहिँ गइनँ साथीहरू। अब यतिकै मात्रै भयो भने त थाम्न सक्छु, योभन्दा साह्रो भयो भने चाहिँ गाह्रै हुन्छ होला, अनि मात्रै जान्छु साथीहरू। अनि म चाहिँ अहिले बारीमा आइसकेँ। यहाँ कोदो गोड्नु भनेर हिजो यहाँ अलिकति गोरेँ, अनि यहाँ थोरै छ, यता गोरेको छु। खालखालको तरिकाले कोदो गोड्दै यहाँसम्म आइपुगेँ साथीहरू। अनि मेरो डोको यहाँ छ, यहाँ चाहिँ झार लानुपर्ने हुन्छ मैले। अनि यहाँ थोरै राखेको छु, यो उखालिहाल्नु पर्यो। अनि चाहिँ म यता पर सर्छु साथीहरू। अनि लास्टै दुख्छ के, खाना पनि रुच्दैन साथीहरू, खाना खानै मन लाग्दैन, यस्तै हुन्छ के गर्नु। मेरो छोरो पनि राम्रोसँगले निको भएकै छैन सानो चाहिँ, तर यो ठुलोले भन्दा केटाकेटीले चाहिँ सहन्छ कि क्या हो जस्तो लाग्छ क्या साथीहरू। खेलेर उफ्रेरै मेरो सानो छोरोले चाहिँ पचाउन पचाउन लागिसक्यो है। खोकी चाहिँ राखेको छ, तर पनि स्कुल चाहिँ गइराखेको छ क्या। स्कुल नजाऊ भन्दा मान्दैन नि त, अनि स्कुल गइराखेको छ। अघि स्कुल चाहिँ पुऱ्याएँ मैले नै, अनि मेरो पालो फेरि। अनि बुवा पनि यस्तै भइराख्नु भएको छ। सबै हाम्रो घर परिवार चाहिँ ढल्न ढल्न आँटिसक्यौँ है ज्वरोले, रुगामार्गीले। मेरो ठुलो छोरो चाहिँ अस्ति त्यत्रो पानीले भिज्दा पनि ज्वरो आएन क्या, उसलाई चाहिँ ठिकै छ। केटाकेटी डरै हुने रहेछन् साथीहरू। ल अब चाहिँ म सुरु गर्छु साथीहरू, मेरो भिडियो हेर्दै गर्नुहोला है त। कोदो बारी साथीहरू हाम्रो आज चाहिँ पुरै यस्तो छ है मौसम, पानी पनि बेला बेला परिरहेको छ, धुम्म धुम्म भइरहेको छ, यस्तै भइरहेको छ है। घाम लागेको छैन, हिजो चाहिँ असाध्यै घाम लागेको थियो, आज चाहिँ घाम छैन साथीहरू। लु यहाँ चाहिँ त्यति लामो कोदो पनि छैन रहेछ, झार पनि छैन, तर नि गोड्नै पर्यो एकैचोटि। पछि फेरि माथि सकेर त आउनु पनि झ्याउ लाग्छ क्या, एकैचोटि सकेर जानु पर्यो। पुरै खोकी लागेर भइराखेको छु साथीहरू। मैले चाहिँ हिजोकै भिडियोमा जोडेर मिक्स गर्दैछु है भिडियो चाहिँ साथीहरू। हिजो पुरा भिडियो बनाउन पाएन, अनि त्यही भएर आजको भिडियोसँगै जोडेर अपलोड गर्नु पर्यो भनेर सोचिरहेको छु। मेरो त भिडियो पनि यस्तै हो, डेली भिडियो यस्तै हुन्छ साथीहरू। सिजन नै कोदो गोड्ने भइराखेको छ नि त हाम्रोतिर, अनि त्यही भएर है काम पनि नसकिने चाहिँ हाम्रै गाउँ मात्रै होला कि भन्छु हौ साथीहरू। जति बिरामी भएर सुते पनि कामकै मात्रै याद आउने, के गर्नु, कहिले सक्नु जस्तो हुन्छ क्या। एक्लै गोड्दैछु हिजो अस्तिको दिनदेखि, कहिले सकिन्छ थाहा छैन। झार भनेपछि फेरि थोडा पलाएको छैन, के साह्रो पलाएको हौ झार पनि। राति त झन् कम्ता गाह्रो भएको होइन हौ साथीहरू, उतादेखि मेलोदेखि आयो, अनि खाना पनि खानु मन लागेन, छोरोलाई भी खुवाइदिएँ। छोरो पनि पुरै कस्तो गाह्रो भइरहेछ छोरोलाई पनि। अनि छोरोलाई खाना खुवाएर सुतेँ, अनि एकछिन फोन चलाएर बसिराखेको थिएँ। खोकी त एकोहोरो आएको आएको के, पुरै खसखस खसखस भएर। अनि त उठेर बसेँ, छटपट छटपट भएँ, अनि तातो पानी खाएँ।
बाख्राले त खान्छ, अरूले खाँदैन।